नमस्कार सम्पूर्ण साथीहरू, र आज पनि हामी यस च्यानल मार्फत गोरखापत्रमा छापिएका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। आज मिति 2078 साल साउन 13 गते गोरखापत्रमा छापिएका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भइसकेको छु र ढिला नगरिकन हामी प्रश्न नम्बर 1 बाट सुरु गर्दैछौँ। प्रश्न नम्बर 1, वस्तुगत। 32औं संस्करणको टोकियो ओलम्पिकमा सबैभन्दा कम उमेरको खेलाडी को हुन्? चित्रमा पनि देख्न सक्नुहुन्छ। हेन्ड जाजा, सिरियाकी टेबल टेनिस खेलाडी। ओलम्पिकमा पहिलो पटक सहभागी जाजाको उमेर 12 वर्ष मात्र रहेको। गत वर्ष जोर्डनमा सम्पन्न ओलम्पिक छनौटमा जाजाले स्थान सुरक्षित गर्दा 11 वर्ष मात्र थिइन्। 2। हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्ष को रहेका छन्? थोमस बाख। 3। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गे मोन्टस राखेको छ? प्लुटो। प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक को हुन्? जर्ज आरवेल। प्रश्न नम्बर 5। नेपालबाटै लोप भएको भनिएको सिरी गाई कहाँ फेला परेको छ? ताप्लेजुङमा। करिब 3 वर्ष अघि नै लोप भइसकेको भनिएको सिरीगाई ताप्लेजुङको साब्लाखु, सिनाम र आखोबमा फेला परेका छन्। त्यहाँ फेला परेका गाई, गोरु र बाछालाई अनुसन्धान एवं संरक्षणका लागि कृषि अनुसन्धान परिषद नार्कमा लगिएको छ। यसअघि मुस्ताङबाट लिरी जातको गाई र अछामबाट अछामी जातको गाई तथा गोरु नार्कले खुमलटार लगेको छ। लोपोन्मुख प्रजातिका गाईको संरक्षण तथा थप उत्पादनका लागि नार्कले सङ्कलन तथा पहिचानको अभियान चलाएको जनाएको छ। 6। मानव विकास सूचाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका तराई मधेसका स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? आर्थिक वर्ष 2075-76 मा। तराई मधेस समृद्धि कार्यक्रमले भौतिक पूर्वाधार विकास गरी सार्वजनिक क्षेत्रमा पहुँच वृद्धिका साथै रोजगारी र आय आर्जनमा जोड दिएको। सङ्घीय र स्थानीय सरकारको लागत साझेदारीमा सञ्चालित यो कार्यक्रममा सङ्घीय सरकारको अधिकतम 90% र स्थानीय सरकारको न्यूनतम 10% हुनुपर्ने प्रावधान रहेको। कार्यक्रम अन्तर्गत सामूहिक आवास भवन, सामुदायिक पूर्वाधार, सडक, कृषि विकास, खानेपानी तथा सरसफाई, सिँचाइ तथा नदी नियन्त्रण, ऊर्जा, विपद न्यूनीकरण पूर्वाधार आयोजना सञ्चालन गरिएको। 7। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर। देशान्तर रेखाहरू 1-1 डिग्री फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरी 360 वटा हुन्छ। हरेक 1 डिग्री देशान्तरमा 4 डिग्री मिनट समय फरक पर्छ। कुनै स्थानको स्थानीय समय पत्ता लगाउन देशान्तर रेखाको सहयोग लिइन्छ। 8। नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1975। विक्रम सम्वत 1976मा त्रिचन्द्र आइए तथा आइएससी, विक्रम सम्वत 1981मा बिए तथा विक्रम सम्वत 2004मा बिएससीको पठन पाठन सुरु भएको हो। विक्रम सम्वत 2030मा नयाँ शिक्षा लागू गरिए पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पस नामाकरण गरिएको हो। 2030को नयाँ शिक्षा लागू भएपछि। 9। असाढ शुक्ल एकादशीलाई हरियानी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? हरिबोधनी एकादशी। 10 नम्बर रहेको छ। विभिन्न किसिमका जीवजन्तु, पशुपन्छी, कीटपतङ्गको वासस्थानको लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो ठाउँलाई भूमिलाई के भनिन्छ? सिमसार। 11। हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एकपटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? थोमस अल्भा एडिसन वैज्ञानिक। 12। सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मालाई चिनिन्छ भने वाद्य शिरोमणि भनेर कसलाई चिनिन्छ? उस्ताद गणेशलाल। 13। नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? गजा नाक जस्तो ढ्याङ्ग्रो भनिन्छ। 14। कुनै वस्तुमा भएको पदार्थको पिण्डलाई के भनिन्छ? पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम र इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। 15। पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन। एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति भनिन्छ। यो भनेको मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता हो। एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्किँदै जाँदा विभिन्न विभिन्नता देखा पर्नुलाई वातावरणीय परिवृत्ति भनिन्छ। 16। मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्तनलीलाई के भनिन्छ? धमनी भनिन्छ। शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने रक्तनलीलाई चाहिँ शिरा भनिन्छ। मुटुबाट विभिन्न भागमा रगत पुर्याउने धमनी र शरीरका विभिन्न भागबाट मुटुसम्म रगत पुर्याउनेलाई चाहिँ शिरा।
17। महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स सहरमा। काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला। नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र, विक्रम सम्वत 2016। 20। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। भ्रष्टाचार निवारणको जङ्गबहादुरले स्थापित गरेको अड्डा हो यो। 21। ऊ मरिअरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार को हुन्? बालकृष्ण सम। 22। झाँझड भाषा कुन भाषिक परिवारभित्र पर्दछ? द्रविड। नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? कृषि। 24। दुवै हात प्रयोग गरी बजाइने बाजालाई आवाजलाई ताली भनिन्छ भने दुई औँला प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छ? चुट्की। 25। नोबल पुरस्कार प्राप्त गर्ने विश्वको पहिलो महिला म्याडम म्यारी क्युरीको जन्म कहाँ भएको हो? पोल्यान्डको बार्सा। 26। मानव शरीरमा कति किसिमका जोर्नीहरू हुन्छन्? 3 किसिमका, अचल, अर्धचल र चल जोर्नी। 27। दुग्ध विकास संस्थान डिडिसीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2026 साउन 1 गते। संस्थान ऐन 2021 अन्तर्गत यो संस्थानको स्थापना भएको। ग्रामीण क्षेत्रका दुग्ध उत्पादक कृषकलाई दुधको उचित मूल्यका साथै निश्चित बजारको व्यवस्था गर्ने एवं सहरी उपभोक्तालाई गुणस्तरयुक्त प्रशोधित दुध तथा दुग्ध पदार्थहरू सर्वसुलभ तरिकाले नियमित रूपमा आपूर्ति गर्ने उद्देश्यको साथ यस संस्थानको स्थापना भएको। टेलिप्रम्प्टर भनेको के हो? टेलिप्रम्प्टर भनेको के हो? सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुतिमा सहजता पुर्याउने प्रविधि। टेलिप्रम्प्टरमा पोडियमको नजिक आवश्यकता अनुसार एक वा दुईवटा पारदर्शी स्क्रिन राखिएको हुन्छ। आम मानिसले यसलाई सहजै देख्न सक्दैन, तर केही गहिरो गरी हेरेमा देख्न सकिने हुन्छ। यसमा वक्तालाई सहज हुने गरी वक्ताको नजिकै कतै बसेर वक्ताको गतिसँगै अक्षरहरू सार्दै गइन्छ। वक्ताले स्क्रिनमा सहजै ती अक्षरहरू पढ्न सक्छन्। यसबाट वक्ताले श्रोतातर्फ हेर्दै प्रभावकारी रूपमा आफ्नो लिखित मन्तव्य स्वतःस्फूर्त रूपमा व्यक्त गर्न सक्छन्। नेपालमा पहिलो पटक विक्रम सम्वत 2075 जेठ 16मा यो प्रविधिको प्रयोग गरिएको हो। 29। जयन्तु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रम सम्वत 2004 असार 1 गते। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीहरूले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनैतिक उद्देश्यबाट प्रेरित थियो। र 30। नेपाली आधुनिक कलाका वरिष्ठ कलाकार उत्तम नेपाली कर्माचार्यको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 साउन 6 गते 84 वर्षको उमेरमा। विक्रम सम्वत 1994मा काठमाडौँको किलागलमा जन्मिनु भएको नेपालीको शिक्षा दीक्षा भारतको लखनऊमा भएको थियो। केही समय सूचना विभाग, हुलाक सेवा विभाग तथा रेडियो नेपालमा समेत जागिर खाएका नेपाली तत्कालीन नेपाल राजकीय प्रतिष्ठान 2052देखि 2056सम्म प्राग परिषदका सदस्यको रूपमा सक्रिय रहनुभएको। उहाँले आधुनिक अमूर्त चित्रकलाको विकासमा ठूलो योगदान दिनुभएको। कला साहित्यमा समेत दखल राख्ने नेपालीको मुख्य पेसा पनि आधुनिक चित्रकला नै रहेको। यसबाहेक नेपाली कुशल अभिनेता पनि हुनुहुन्थ्यो। उहाँले नेपाली कलाकारलाई लिएर नेपालमै बनेको पहिलो नेपाली फिल्म आमामा खलनायकको रूपमा अभिनय गरी पहिलो नेपाली खलनायकको परिचय पनि बनाउनु भएको। नेपालीले यसबाहेक मनको बाँध, परिवर्तन जस्ता फिल्ममा पनि विभिन्न भूमिका अभिनय गर्नुभएको। 2061 सालमा उहाँको कृति उत्तम नेपालीका कविताहरू प्रकाशित भएको। उहाँका दुई छोरा, दुई छोरी र श्रीमती हुनुहुन्छ। र हजुरहरूलाई हाम्रो च्यानल कस्तो लाग्छ? कमेन्ट, लाइक, सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। हस् त, धन्यवाद।